प्रचण्डजी असली फर्ममा त आउनुभयो नि, प्रचण्डजीलाई त चिनेका थिएनन्। कमसेकम यो पुस्ताले राजाको बारेमा नकारात्मक कुरो सुन्न पाएको थिएन।
फेरि नेपाली जनतालाई रैती बनाउने र त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौं भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो।
प्रचण्डजीले एक्सट्रिममा जानुभयो भने उहाँले के के भन्नुहुन्छ भन्ने कुरोको तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तपाईँ जति आक्षेप लगाउनुहोस्, आरोप लगाउनुहोस्, तर व्यक्तिगत तौरमा पापी कल्पना र पापी आक्षेपहरू लगाउनु हुँदैन। राजा ज्ञानेन्द्रको बारेमा त्यस्ता प्रमाण छ भने एउटा प्रेस कन्फरेन्स गरेर गाली नगरिकन प्रमाण देखाइदिए हुन्थ्यो नि। यो फोटो जलाउने प्रतिस्पर्धा देख्दा मलाई ताजुब लाग्यो। कसको फोटो जलाएर के हो नि, अनुमानै गर्न नसक्ने घटिया कुरा दुवै क्याम्पबाट आउँदैछन्।
के हो यो कुरा?
प्रचण्डको बुहारीसँगको अतिरञ्जित सम्बन्ध रे, अनि छोराको हत्या रे, अनि त्यसपछि सीता दाहालजीलाई स्लो पोइजन रे।
होइन
हेर्नु घिन लाग्दो।
होइन, यो
उहाँले त इन्डिया गएर हिन्दू गणतन्त्रमा सहमति गरेर आउनु भएको छ। त्यतिखेर इन्डियाको फाइनल डेस्टिनेसन भनेको राजा देखाएर हिन्दू गणतन्त्र फिक्स गर्ने हो। राजाले देखेको सपनाका कट्टर दुश्मन यिनै राजावादी हुन्छन् कि जस्तो लाग्छ। कोही कोहीसँग मिल्नेवाला छैन। हरेकलाई मन्त्री बन्ने सपना छ, हरेक ठुला मान्छे बन्ने सपना देखेर बसेका छन्। जुन बिट्रे भयो नि, याद गर्नुहोस् है, लिङदेन, कमल थापा, केशर बहादुर, अहिराज, तपाईँ हेरिराख्नुहोस् अर्को प्यारल सङ्घर्ष समिति जन्माउँछन्, के के गर्छन्, के के गर्छन्। यो दरबारबाट आफूलाई एकदम खुङ्खार दरबारिया भन्नेहरूले एक अर्कालाई शङ्का गर्ने, दोषारोपण गर्ने, गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, म मन्त्री हुने कि त मन्त्री हुने भन्ने, जनताको बिचमा नजाने, राजाको नाममा दर्जन पार्टी जन्मिनेवाला छन्। कसलाई भोट हाल्ने, कसले के गर्ने?
होइन, कहाँ पार्टी जन्मियो भने गणतन्त्र सिद्धिन्छ अब पर्सि 15 गते भन्दैछन्, अब तपाईँ पार्टी पार्टी भोट भोट भन्नुहुन्छ।
ए होइन, म तपाईँलाई भन्छु, आज पनि यो अवस्थामा देश ध्रुवीकृत हुने चरम अवस्था आइसकेका छैन। हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। अब 15 गतेको जुलुस जो आउँदैछ, त्यसपछि म सुन्दैछु वैशाखको पहिलो हप्ता दशौं लाख मान्छे काङ्ग्रेस, एमाले, माओवादी लगायतले उतार्दैछन्।
चैतमै पर्सि 15 गते खेला सकिन्छ, अनि 15 गते चाहिँ राजा सडकमा आउने तयारीमा भनेको छ, अनि 1 गते गरेर हुन्छ त। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
राजा ज्ञानेन्द्र शाहलाई सक्रिय राजतन्त्र फर्काउने प्रबल चाहना रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भयो। यो उनले फेरि अर्को गल्ती गर्दैछन् भन्दैछन् धेरै मान्छेहरू। तपाईँ यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
यस्तो सुन्नुहोस्, राजाले विगतमा राजा महेन्द्रको योगदान, पृथ्वीनारायण शाहको योगदानलाई हामीले कदर गरेकै हौँ। वीरेन्द्र जस्तो शालीन राजाले वामदेव गौतमलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर दलहरूलाई कन्फिडेन्टमा लिएर माओवादीलाई वार्तामा ल्याएर मूलधारमा ल्याउने भनेको हो। त्यतिखेर दरबार हत्याकाण्ड हो। अहिले प्रचण्डजी असली फर्ममा त आउनुभयो नि, प्रचण्डजीलाई त चिनेका थिएनन्। कमसेकम यो पुस्ताले राजाको बारेमा नकारात्मक कुरो सुन्न पाएको थिएन। सुन्नुहोस् है मेरो कुरा। अब के के मारा, के के फलाना तिलाना होइन, यो दुनियाँ
दाइमारा, सुन तस्कर, मूर्ति चोर, अब आज त फेरि हुँदा हुँदा अन्तर्राष्ट्रिय स्तरमा तपाईँको वेश्यालय धाएर चाहिँ नेपालकै बेइज्जत गरे पनि भन्न भ्याउनु भएछ।
तपाईँ अनुमानै गर्न नसक्ने घटिया कुरा दुवै क्याम्पबाट आउँदैछन्।
के हो यो कुरा?
एउटा कुरा तपाईँलाई भन्छु, तपाईँ जति आक्षेप लगाउनुहोस्, आरोप लगाउनुहोस्, तर व्यक्तिगत तौरमा पापी कल्पना र पापी आक्षेपहरू लगाउनु हुँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको हकमा पनि हुँदैन। र जे भए पनि प्रचण्डको विषयमा तपाईँ राजनीतिक डिबेट गर्न सक्नुहुन्छ, उहाँको युटर्नको विषयमा बहस हुन सक्ला। भोलि अब नेकपा 2 बन्नु नेता बन्नु, हामीले अहिले आलोचना गरेर किन खुनखुत्रो गर्ने, भोलि परिस्थिति त्यतातिर जाला, त्यो बेग्लै कुरा हो। आज अब प्रहरी महानिरीक्षकको रूपमा दीपक थापाज्यू नियुक्त भइसकेपछि नेपालको शान्ति सुरक्षा अमन चयन पनि सुस्त दुरस्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र प्रचण्डजीले एक्सट्रिममा जानुभयो भने उहाँले के के भन्नुहुन्छ भन्ने कुरोको तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
त्यही त, प्रचण्डले के चाहिरहेको हो?
किन?
प्रचण्डले
होइन, म भनिदिन्छु तपाईँलाई, प्रचण्डले गणतान्त्रिक कित्ताको ठुलो नेता बनेर त्यो भोट ब्याङ्क आफूमा कन्भर्ट गर्ने र नेकपा 2 बनाउनको लागि दबाब सृजना गर्ने उहाँको अहिलेको मकसद त्यही हो। र उहाँ फेरि पावरमा आउन चाहनुहुन्छ, लुकेको छिपेको कुरा होइन।
होइन, व्यवस्था नरहने भइसक्यो भन्नु कसरी भोट ब्याङ्क?
अब होइन, उहाँले त इन्डिया गएर हिन्दू गणतन्त्रमा सहमति गरेर आउनु भएको छ त्यतिखेर। तपाईँलाई म भनिदिन्छु, इन्डियाको फाइनल डेस्टिनेसन भनेको राजा देखाएर हिन्दू गणतन्त्र फिक्स गर्ने हो। र उसले सकेछ। उसको सबभन्दा प्रमुख कुरो भनेको कालापानी लिपियाधुराको महान नक्सा जारी गर्ने र बिआरआईमा सिग्नेचर गरेर नेपालको समृद्धिको लाइफ लाइन कोर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारलाई टोपल डाउन गरेर at any cost at any rate जस्तो सुकै जोखिम मोलेर पनि बरु प्रचण्डलाई नै माथि ल्याउने अथवा अर्को सरकार बनाउने अस्थिरतामा खेल्ने हो, उसको त्यो बुझिन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने प्रचण्ड को बारेमा मैले अघि भन्न खोजेको कुरा, चाहे त्यो राजा ज्ञानेन्द्रको होस् चाहे प्रचण्डको होस्, उही अस्ति एकजना राजावादीले मलाई भन्नुहुन्थ्यो कि राजाभन्दा चर्का राजावादी भन्नुहुन्छ गौतमजी, तपाईँले ठिकै भन्नुभयो। श्री 5 महाराज धिराज सरकार सवारी होइबक्सियो विशेष विमानबाट, यहाँ त्रिभुवन विमानस्थलमा आइबक्सियो, नारायणहिटी राज होइबक्सिएको छ, यो बाँकीलाई कति खसखस लागेको जम्मैले पद बाँड्दै हिँडेछन् भन्नुहुन्थ्यो कि उहाँले मलाई, होइन। अब दिल्ली रामजीले त स्ट्याटसै लेख्नुभयो, तँलाई मन्त्री बनाइदिन्छु भनेर पैसा उठाउन थालिसके, यस्ता फटाहरू छन् भनेर, होइन। अब उहाँहरूको बिचमा के के छ फेरि यो एउटा भनाइ नै थियो क्या, पुष्पलालले भन्नुहुन्थ्यो रे चारजना मण्डलले के अरे चारजना मण्डलले बस्यो भने, ए पुष्पलाल होइन सरी, उनीहरूकै सूर्यबहादुर त मण्डलीलाई मन पराउँदैन थियो नि त, चारजना मण्डलले बस्यो भने चारजना चारतिर फर्किन्छन्, कसरी मिलाउनु सरकार भन्थ्यो अरे के वीरेन्द्रलाई। त्यस्तो नेचर हो यिनीहरूको। र सूर्यबहादुरले तलाउन नसकेका मण्डलीहरू छन् यहाँ, बिचरा कमल थापालाई कति निराशा भएको होला। अब तपाईँलाई म भन्छु, हेर्नुहोस्, तपाईँ जे गर्नुहोस् व्यक्तिगत तहमा हुन्छ नि, परिवारको तहमा छिरेर घिनौना किसिमको प्रोपोगान्डा नगर्नुहोस्।
होइन
अब प्रचण्डको बुहारीसँगको अतिरञ्जित सम्बन्ध रे, अनि छोराको हत्या रे, अनि त्यसपछि सीता दाहालजीलाई स्लो पोइजन रे, हेर्नु घिन लाग्दो।
होइन होइन, यो राजावादीहरूको यो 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 चरित्र देखेर त मलाई त राजावादीहरूलाई त थुक्न मन लाग्यो, घिन लाग्दो लाग्यो क्या।
अनि राजा सुन्नुहोस् सुन्नु न, अनि राजा
फेरि सेयर गरेका छन्, हेर्नुहोस् है, केही तपाईँको प्रखर राजावादीहरूले नै सेयर गरेका छन्। हुन त प्रचण्डले जे भने त्यो गलत भने होइन, किनभने राजाले पनि प्रचण्डलाई व्यक्तिगत तवरमा उत्रिएर कुनै आलोचना आरोप गरेका छैन, त्यसको लागि होइन राजा ज्ञानेन्द्र शाहलाई धन्यवाद भन्नुपर्छ। तर प्रचण्डले फेरि एक स्टेप अगाडि बढेर मूर्ति चोर होइन सुन तस्कर यो अब अप्रमाणिक कुराहरू गरे, त्यो पनि गलत हो। तर त्यो भन्दैमा होइन तपाईँको यति धेरै तल गिरेर त्यो राजावादीहरूले गरेको आरोप दोषारोपण चाहिँ एकदमै घटिया लाग्यो।
होइन, प्रचण्डजीसँग राजा ज्ञानेन्द्रको बारेमा त्यस्ता प्रमाण छ भने एउटा प्रेस कन्फरेन्स गरेर गाली नगरिकन प्रमाण देखाइदिए हुन्थ्यो नि। पहिलो कुरो तथ्य र प्रमाणमा जाउँ, यस्ता गाली गलौज आदि इत्यादि गरेर। अब यहाँ हेर्नुहोस्, न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction. अब राजावादीले त्यसो के भनेका थिए, राजाभन्दा अर्को राजावादी हुन त राजावाद भन्ने हुँदैन, इजम होइन यो, किनभने इजममा जान त दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, समाजशास्त्रमा योगदान गरे आउनुपर्छ। गणतन्त्र पनि सिस्टम हो, राजतन्त्र पनि सिस्टम हो, मोनार्की र रिपब्लिक दुवै सिस्टम मात्रै हो। अब यहाँनिर जब त्यसो भनिसकेपछि अब माओवादी पनि के कम, हेर्नुहोस् है, अब प्रवृत्ति त दुवैको छुच्चा। अब यिनीहरूले पनि राजा ज्ञानेन्द्र, अब बुहारी पूर्व युवराज्ञी हिमानी पारस शाहको विषयमा यस्ता क्षुद्र र अनैतिक टिप्पणी गर्न मिल्छ यिनीहरूले?
कसले गरेछ र?
ल तपाईँ गरिरहेछन् त, सर्टेन मान्छेले गरिरहेछन्।
हो र?
यो एकदम ठुलो घिनौना काम हो, यस्तो नगर्न।
होइन, लक्ष्मण खड्काले पनि त्यस्तो बोलेको रहेछन् भने जे पाए।
लक्ष्मण खड्का त लक्ष्मण खड्का भइहाले, उनी भनिरहेछन्, के के भन्छन् उनको कुरा काउन्ट गरेर हुँदैन होइन। अब अर्को कुरो, यो फोटो जलाउने प्रतिस्पर्धा देख्दा मलाई ताजुब लाग्यो, कसको फोटो जलाएर के हो नि?
हुन त हेर्नुहोस्, यो संविधानको सिस्टमको बर्खिलापमा नारा जुलुस गर्ने, हाहाकार गर्ने, यो सब गर्न सट्टा यो संविधान कति फ्लेक्सिबल रहेछ हेर्नुहोस् त। सर्वक्क दुई तिहाई ल्याउने, एउटैले सकेन भने लाइक माइन्डेड पार्टीहरू चुनावमा जाने, मोर्चा बनाउने, चुनाव लड्ने, दुई तिहाई ल्याउने, सङ्घीयता मन पर्दैन त्यो फेर्ने, गणतन्त्र मन पर्दैन त्यो फेर्ने, धर्मनिरपेक्षता मन पर्दैन त्यो फेर्ने, त्यो फेर्ने।
राष्ट्रपति मन पर्दैन त्यो फेरि
अब तपाईँले एउटा कुरा चाहिँ स्ट्राटेजी गर्नुभयो, राजा ज्ञानेन्द्रले यदि राजतन्त्र फर्काउने चाहेको हो भने कमल थापाले भने जस्तो राष्ट्रपतिको ठाउँमा राजा ल्याउने गरी जाने हो भने दलसँग त मेरो पनि शक्ति यति छ, जनता यहाँ छन्, यो देशमा भावी अस्थिरता अन्त्य गरौँ, विदेशीको चलखेल बन्द गरौँ, भूराजनैतिक कारणले राष्ट्रपतिको ठाउँमा मलाई स्पेस दिनुहोस्, या त आजीवन मलाई राष्ट्रपति बनाउने गरी एउटा नयाँ तरिकाले सहमति गरौँ भन्ने लाइन हो कि भन्ने कुरा हिजो अस्तिसम्म थियो। तर अब नवराज सुवेदी चाहिँ फेरि चलाक छन् नि, फेरि एउटा कुरा तपाईँहरू झुक्किनु हुँदैन, नवराज सुवेदीले कहिले के गरिदिन्छन् भने यस्ता नजिरहरू छन्। सूर्यबहादुरले आफ्नो मित्रमण्डलीमा भन्थे रे, राजाको भावना बुझी भनेर आफै अग्रसरता देखाएका पनि हुन सक्छन्। फेरि यो चाहिँ अचम्म छ है फेरि
ए आफै अग्रसर त होइन, तर दरबारबाटै आएको रेकमेन्डेसन भनिरहेको छ।
भन्ने न हो। आज जुन बिट्रे भयो नि, याद गर्नुहोस् है, लिङदेन, कमल थापा, केशरबहादुर, अहिराज। अहिराज त बिचरा अब यो मधेस सधेस समेट्नुपर्छ भनेर राख्दै एउटा सामान्य नाम हो कि हो। यो नाम जसरी आएको छ त्यहाँ यस्ता साधारण मान्छेको पनि नाम आएको छ, तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
पनि
त्यो हेर्दा कतै दरबारले पनि मनस्थिति बदलेको हो कि फेरि यो पनि हुनसक्छ।
यो एमाले नै यति धेरै राजावादी प्रड्युस गर्नु कारण के हो? अब भीम रावल अब त्यत्रो वर्ष कट्टर कम्युनिस्ट, अहिले आएर उनी हल्का हल्का ढल्किँदै ढल्किँदै राजावादी किताबमा पुगिसके। कुनै दिन नेकपा एमालेलाई जोगाउनको लागि मर्यादा पालकहरूको बुई चढेर कसलाई कुट्न दौड्या हो, सङ्घीय संसदमा फ्लाइङ किक हान्दै दौडेको त्यो के अरे गङ्गा चौधरी, अहिले आमामा कस्तो खतरा राजावादी के। अनि अर्को तपाईँहरूले नै त्यो नियुक्त गरेको प्रज्ञा प्रतिष्ठानको उपकुलपति जगमान गुरुङ अहिले खतरा राजावादी।
होइन,
अनि अहिले नाम लेखे राजेश ऐराजी नेकपा एमाले प्रदेश प्रमुख बनाएको मान्छे, उहाँ फेरि खतरा राजावादी। के हो के हो अचम्म लाग्छ, राजावादी उत्पादन कारखाना रहेछ कि एमाले त।
खै अब राजेश अहिराज सिके राउतवादी हुन् कि राजावादी हुन् मलाई थाहा छैन। कुनै समय सिके राउतको पनि वकालत गर्नुहुन्थ्यो होइन।
तर प्रोडक्ट अफ एमाले त हो नि, एमाले बनाइदियो भने प्रदेश प्रमुख विद्यादेवी भण्डारीले बनाइदियो हो उहाँलाई,
सिके राउत होइन, सिके राउतको समर्थनमा अखबार चलाउनुहुन्थ्यो उहाँले। त्यहाँ चाहिँ नेपाल टुक्राउन पाउँछ सिके राउतले,
जसको समर्थनमा बनाए पनि एमाले बनाइदियो हो प्रदेश प्रमुख त, प्रष्ट थाहा छ।
त्यो एक्ज्याक्टली सिके राउत मेन स्ट्रिममा आएपछि उहाँले त्यो अपर्च्युनिटी पाउनुभयो, प्रदेश प्रमुख हुने सौभाग्य प्राप्त गर्नुभयो। फेरि उहाँलाई के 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 भयो, यो बागमती नदी किनारका कति मिटर मापदण्डले सतायो, घर भत्किएला भन्ने टेन्सन पनि भयो, के के भयो के के भयो त्यो बिचमा होइन। अब अहिले
होइन, सिके राउत त्यति बेला मेनिस्ट्रीमा कसरी आएर, सिके राउतले चुनावै लडेका थिएनन् सर। सिके राउतले चुनाव लडेर एक सिट पनि जितेका थिएनन्,
तेरो मेन स्ट्रिम भन्दा पनि यस्तो के सुन्नु न, सिके राउतको हाउगुजी देखाएर उहाँले आफ्नो व्यक्तित्व बनाएको हुनसक्छ एउटा कुरो होइन। मैले
तर राष्ट्रपति विद्यादेवी भण्डारीकै इन्ट्रेस्टले उहाँलाई बनाएको हो भन्ने कुरा थाहा छ।
अब उहाँ कुनै कम्युनिस्ट स्कुलिङबाट आएको होइन, केही होइन। अब अहिले कहाँ कहाँ पुग्नु। डाक्टर भीम रावलको कुरा गर्ने हो भने उहाँले अहिले पनि आफ्नो धारणा क्लियर गर्नुभएको छैन, अलिकति अलिकति के हो कि नरम नरम जस्तो देखिन्छ।
तर उहाँ इन्क्लाइन त हुनुहुन्छ नि, राजावादी फोर्समा उहाँ इन्क्लाइन हुनुहुन्छ होइन, नरम नरम हुनुहुन्छ होइन।
त्यो होला कि अब यता को कसले वक्तव्यबाजी गर्यो होला। अब गङ्गा चौधरीलाई चाहिँ म एज अ पोलिटिसियन त्यस्तो बढी महत्त्व र भाउ दिन चाहन्न। फेरि अहिले यो सङ्घर्ष समितिमा पनि पर्नु भएको रहन्छ चौधरी भनेपछि अब उहाँ पनि स्वतन्त्र राजावादी होला के होला बिचरा। अब जगमान गुरुङको पनि नाम रहन्छ होइन। अब यहाँ हेर्नुहोस्, तपाईँ हेरिराख्नुहोस्, अर्को प्यारल सङ्घर्ष समिति जन्माउँछन्, के के गर्छन् के के गर्छन्। यो दरबारबाट आफूलाई एकदम खुङ्खार दरबारिया भन्नेहरूले एक अर्कालाई शङ्का गर्ने, दोषारोपण गर्ने, गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, म मन्त्री हुने कि त मन्त्री हुने भन्ने, जनताको बिचमा नजाने। अब यहाँ हेर्नुहोस्, राजाको नाममा दर्जन पार्टी जन्मिनेवाला छन्, कसलाई भोट हाल्ने, कसले के गर्ने।
खोइ कहाँ पार्टी जन्मियो भने गणतन्त्र सिद्धिन्छ अब पर्सि 15 गते भन्दैछन्, अब तपाईँ पार्टी पार्टी भोट भोट भन्नुहुन्छ।
ए होइन, म तपाईँलाई भन्छु, आज पनि यो अवस्थामा देश ध्रुवीकृत हुने चरम अवस्था आइसकेका छैन। हामी आत्तिहाल्नुपर्ने अवस्था छैन।
किनभने राजाको मूल मकसद अझै पनि क्रिस्टल क्लियर पिक्चरको रूपमा आइसकेका छैन। त्यस कारणले राजाले व्हाइट पेपर जारी गरेर म राजा बन्न चाहन्छु, मेरो कार्ययोजना यो हो, मेरो रोडम्याप यो हो भनेर आएपछि यो डिबेट सुरु होला। अब म नवराज सुवेदीसँग पनि ढुक्क छैन, किनभने नवराज सुवेदी भनेको सूर्यबहादुर थापाले भन्थे अरे तिमीहरू मलाई चलाख भन्छौ, हे एउटा मान्छे देखाएको छौ ऊ त्यो बाहिर गयो नि त्यसले मलाई पनि थाङ्नामा सुताउँछ भन्नुहुन्थ्यो अरे। भनेपछि त्यस्तो चलाख नवराज सुवेदीले मौकाको फाइदा उठाइहालेनन् भनेर कसरी भन्ने? नम्बर एक। नम्बर दुई, अब यहाँनिर के देखिन्छ भने अब 15 गतेको जुलुस जो आउँदैछ त्यसपछि म सुन्दैछु वैशाखको पहिलो हप्ता दशौं लाख मान्छे काङ्ग्रेस, एमाले, माओवादी लगायतले उतार्दैछन्। कृष्ण पहाडीले त एउटा कुरा भन्नुभएको थियो, 10 लाख मान्छे उत्रिएर भोलि कृष्ण पहाडी भन्ने मान्छेलाई देउता घोषणा गर्यो भने मान्ने भनेर पनि भनिरहनु भएको थियो।
वैशाखको पहिलो हप्ता होइन, अनि चैतमै पर्सि 15 गते खेला सकिन्छ, अनि 15 गते चाहिँ राजा सडकमा आउने तयारीमा भनेको छ, अनि 1 गते गरेर हुन्छ त।
होइन, के 15 गते राजा आउने भनेर कसले ग्यारेन्टी दियो?
ल ऋषि धमलाले लेख्नु भएको छ अनिखेरि
कठै ऋषिको कुरा पनि तपाईँ विश्वास, ऋषि धमलाजीले लोकतन्त्रको ठुलो दुहाई नदिँदा हुन्छ।
ऋषि धमलाले रिपोर्टर्स नेपाल.com
दोस्रो जनआन्दोलनमा राजाले दिएको मेडल खल्तीमा हालेर जनआन्दोलनमा कुद्ने मान्छे हो ऋषि धमलाजी। म प्रश्न यस, अब उहाँलाई के भएर अब त्यस कारणले ऋषि धमलाजीका अवतार ज्ञानेन्द्र शाही, पत्रकारिताको ऋषि धमला, राजनीतिको ज्ञानेन्द्र शाहीको कुरा विश्वास गरेर साध्यै छैन होइन।
ए मेडलै हालेर
अब यहाँ तपाईँको चेलीबेटीहरूको उच्च सम्मान गर्छु, यहाँ गर्छु, उहाँ गर्छु भन्नुहुन्छ, आफ्नो घरको पत्नीसँगको एउटा फोटो खिचेको, सेल्फी खिचेको केही आउँदैन पब्लिक फिगरको,
म्यारिड हो र उहाँ?
ल थाहा छैन। म्यारिड भन्ने स्वीकारिसक्नु हो उहाँले, संसद सचिवालयको किताबमै घोषणा छ, त्यहाँ लेखिएको छ।
कहिले हो र? ए
लामो समयसम्म अब चियापान विथ नरेश तपाईँहरूको इन्टरभ्यूमा चाहिँ अविवाहित जस्तो अभिव्यक्ति दिनुहुन्थ्यो, तर अहिले स्वीकार गरिसकेको अवस्था छ। तर दुनियाँले
अनि तर श्रीमती नै भनेर एकचोटि ट्रमा सेन्टरमा त एकजनाको नर्स कि के त आउनु भएको थियो, पुड्की पुड्की हुनुहुन्थ्यो। अब त्यति बेला उहाँ नेपालको लागि नेपाली अभियानमा आउँदा अब हामीले सर्टिफिकेट त हेरे होइन होइन, अब खोइ के नाम पो थियो उहाँको पक्कै, के सिंह थियो उहाँको नाम
यस्तो हो सर, यो के हुन्छ भने सुन्नु न, कमसेकम तपाईँले पनि स्वीकार्नुहुन्छ दलका होइन सुन्नु न, दलका नेता कार्यकर्ताहरू तल बसेर पिँधमा बसेर गुमनाम भएर पनि काम गर्न तयार छन्, जनताको काम तिनीले गरेका छन्।
होइन, मैले भेटेको चाहिँ हो, म कुर्न बसेको थिएँ नि त त्यहाँ।
केही हो, यो लोकतन्त्रमा सुधार हुनुपर्छ, यसलाई आर्थिक समृद्धिमा पुर्याउनुपर्छ, विकास गर्नुपर्छ, सर्भिस डेलिभरी दिनुपर्छ, नेतातन्त्रभन्दा पनि लोकतन्त्र बनाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा ठिक छ। तर समाजवादमा जानुपर्नेमा उल्टो छलाङ लगाउने इतिहासको चक्र हुँदैन। त्यसैले मलाई त अन्तिममा के लाग्छ भने राजाले देखेको सपनाका कट्टर दुश्मन यिनै राजावादी हुन्छन् कि जस्तो लाग्छ। र यिनीहरूको जुन खेलोमेलो छ उद्देश्य प्रष्ट छ। जसरी प्रष्ट भनिदिन्छु म त, कम्युनिस्टहरूले साम्यवादको झाँसा दिएर कुनै रामराज्य बनाइरहेका छैनन्। जसरी काङ्ग्रेसले समाजवादको डम्फु बजाउँछ, नवउदारवादको ढाक्रे बन्छ, त्यसै गरी यो राजा राजा भनेर लिङ्गदेनहरूले रोटी सेकाउने हो, भोट ब्याङ्क बढाउन खोज्ने हो, कन्जर्भेटिभ जनमतलाई आफ्नो पार्ने हो। अब सवाल के हो भने यसले गर्दा दुई तिनवटा कुरा आउने भयो, नेकपा 2 बन्न सक्ने भयो, झन् सुदृढ लोकतान्त्रिक ब्लक बन्न सक्ने भयो। यता उता राजावादीहरूको अवस्था हेर्दा चाहिँ के देखिन्छ भने कोही कोहीसँग मिल्नेवाला छैनन्। मैले यो बिचमा कहिलेकाहीँ ठोकिन आइपुग्छन्, ए म त भर्खर दरबारबाट आएको भन्छ एउटा, महाराज धिराज सरकारले निगाह बक्स भइसक्यो, मन्त्री बन भनेको छ, दौरा सुरुवाल सबभन्दा राम्रो राम्रो कहाँ सिलाइन्छ गौतमजी भन्छन्। ल हेर्नुहोस् है, मलाई सोध्छन्। अर्को भन्छ मै राजा, म त अब गृहमन्त्री नै भएँ भन्छ, अब हुने नै भएँ भन्छ, अर्को त्यसै भन्छ। हरेकलाई मन्त्री बन्ने सपना छ, हरेक ठुला मान्छे बन्ने सपना देखेर बसेका छन्, राजनीतिक संस्कार छैन, केही छैन। त्यसैले अब राजा ज्ञानेन्द्रको यदि महत्त्वाकांक्षा र सपना राम्रैसँग झाँगिएको हो भने दलसँग संवादमा बस्नुपर्छ। मूलधारका दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य दलहरूसँग छलफलमा बस्नुपर्छ र राष्ट्रमा एउटा विडङ्गो आउने भयो भने भूराजनीतिक अवस्थाको आधारमा सिद्धान्त जन्मिन्छ भनेर रबर्ट डी कप्लानले मनसुनमा भने जस्तै नेपालमा नयाँ तरिकाले जाने कुरामा दलको सहमति बिना हुन सक्दैन। त्यसकारण राष्ट्रिय सहमति गर्दाखेरि मूलधारका दललाई पर्खाल लगाएर गाली गलौज गरेर नाना थरी भनेर होइन कि, र प्रचण्डको पनि तरिका भनेको क्षुद्र गाली गलौजमा गयो।
व्यक्तिको चरित्र हत्यामा जानु हुँदैन, राजनीतिक सहमतिमा जानुपर्छ। होइन भने तपाईँको एउटा कुरा के छ भने संविधान फ्लेक्सिबल छ। हेर्नुहोस्, नेपालमा आमामामा लोकतन्त्रको दुरुपयोग। अहिले त के भन्न थालेछन् थाहा छ सर? म सोसियल मिडिया कहिलेकाहीँ यसो स्क्रोल गर्छु, हामीले चोर पनि भन्न पाउनुपर्छ नेतालाई, हामीले भोलि अर्को सिस्टम आयो भने त्यसलाई पनि सराप्न पाउनुपर्छ। सबलाई सराप्ने सिस्टम नै लोकतन्त्र रे भनेपछि कहाँ पुग्यौँ हामी?
अनि त्यो चोर भन्न सिकाएको त त्यही के अरे लिङ्गदेनले त हो नि।
लिङ्गदेनजीको कुरा म अब ज्ञानेन्द्र शाहीजीलाई दुई तिनवटा प्रश्न राखिदिनुहोस् भन्छु। के प्रश्न भने तपाईँको पार्टीमा यति लामो लामो जुवा गरेका एकजना बाघ गर्जन गर्ने व्यक्ति हुनुहुन्छ, शहीद भीमदत्त पन्तको टाउको काटेर चौरामा चप चप रगत चुहिएको अवस्थामा झुन्ड्याएर 3 बाकस पैसा कसले लियो एकचोटि पार्टीभित्र सोध्नुहोस्। राम थापालाई 2046 सालमा जनआन्दोलन चलिरहेको बेला तपाईँको कुन नेताले घ्वाप्पै छुरी रोपेर जेल जानु पर्यो? सुकुम्बासीको जग्गा 15 घट्टा जग्गा हडप्ने को, त्यो सोधिदिनु होला। महाकाली सन्धि गर्दाको तात्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र त्यसपछि पशुपति शमशेर जवरासँग राष्ट्रियताको ट्युसन लिनु होला।
अस्तिसम्म राजाको नामै सुन्नु नचाहने मान्छे होइन। राजतन्त्र भनेको चाहिँ एकपटक नुहाएको पानीले फेरि चोखो भइँदैन भन्ने मान्छेहरू, यस्तो मान्छेहरूले फेरि अवसर पाए, देशै चलाउने अवसर पाए भने चाहिँ के गर्लान् भन्ने मात्रै अचम्म लाग्छ कि मलाई।
बिचरा तपाईँ फेरि पीडामा नुनचुक छर्किदिनुहुन्छ। यो सङ्घर्ष समितिमा बस्न कति इच्छा थियो होला, नामै छिरेन छ उहाँको, स्वागत नेपालजीको, होइन त?
कसको हो र?
अब यो सङ्घर्ष समिति भनेर नवराज सुवेदीजीको नेतृत्वमा बनाएको छ। नवराज सुवेदीजीको पनि जन्मकुण्डली अहिले एकछिनपछि पहिलो होला। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजाभन्दा चर्का राजावादीहरू वास्तवमा भन्ने हो भने चुनाव
होइन, राजावादी त जेन्युन देखिए के सर, राजावादी त आफ्नो एजेन्डामा निरन्तर लागिरहेका छन्, तर यी अवसरवादी पो देखेर वाक्य लाग्छ भने।
होइन।
अवसरवादी देख्यो गणतन्त्रवादी ठिक जस्तो लाग्छ, फेरि गणतन्त्रका राजाहरू देख्यो फेरि अवसरवादीहरू नै बरु ठिक हो कि जस्तो लाग्छ कि।
हेत्तेरिका तपाईँ स्वागत नेपालजीको इलेक्सन क्याम्पेन खिच्नको लागि झापासम्म पुग्नुभयो। उहाँले सुस्पष्ट रूपमा गणतन्त्रवादी बाहेक मलाई कसैले भोट नहाल भन्नुभयो, भोकल्ली भन्नुभएको छ, त्यो कुरा रेकर्डेड छ। त्यति मात्रै होइन, उहाँको विगतका सहकर्मी पुण्यप्रसाद प्रसाईजीले त दुर्गा प्रसाईको अभियानमा उहाँ 50,000 तलब लिएर खटिएको यो एक प्रकारको अत्यन्तै सङ्गीन आरोप लगाउनु भयो, त्यसको पनि सायद उहाँले खण्डन गर्नुभएको छैन। त्यति मात्रै होइन, म आफै साक्षी सहभागी छु कि मैले उहाँलाई त्यतिखेर सम्झाएको, हामी समाजवादी हौँ, लोकतान्त्रिक हौँ भने हामीले गणतन्त्रको लागि क्याम्पेन भनेर किन हिँड्नु पर्यो, पर्दैन भनेको होइन बाबा, युट्युब सहित खिच्नु पर्यो भनेपछि मैले दर्जन युट्युब लगाइदिएँ। उहाँले भोकली रातो पर्दा लगायतका मिडियामा आएको छ, लोकतान्त्रिक गणतन्त्रको उच्चतम स्वरूप भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो, त्यसमा जानु एक मात्र विकल्प र निकास हो भन्नुभएको छ। अब अहिले हेर्नुहोस्,
होइन, त्यो त तपाईँको राजावादीहरूसँग हामी कुनै पनि किसिमको सहकार्य गर्दैनौँ, चुनावी गठबन्धन गर्दैनौँ भने पछाडि सबै भाँटेको होइन त भने बालकृष्ण नेउपानेहरू।
कठैबाट त्यो अर्जुन पौडेल भन्ने भाइ उहाँको सङ्गठनमा हुनुहुन्थ्यो। अर्जुन पौडेल राजावादी भएकै हिसाबले तपाईँ राजीनामा दिनुहोस् भनेर उहाँले दरकिनार गरेको इतिहासै छ नि। अरू कुरामा किन जाने, युट्युबतिर बोलिरहनु हुन्थ्यो नि त अर्जुन पौडेल।
हो हो, थाहा छ।
अब यति कुरा गरिसकेपछि यिनीहरू आज एउटा बोल्छन्, भोलि अर्को बोल्छन्। अब दुर्गा प्रसाईजी पहिला प्रचण्ड महान क्रान्तिनायक भन्नुहुन्थ्यो हो, त्यसपछि केपी शर्मा ओलीज्यू राजा महेन्द्र पछिको महान राष्ट्रवादी सम्माननीय प्रधानमन्त्री भन्न थाल्नुभयो। त्यसपछिको अर्को उहाँको हनुमान जम्प कहाँ लाग्यो, अब राजा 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 भन्नुभयो, फेरि बिचमा टेढिनुभयो, फेरि अहिले सङ्घर्ष समिति, भोलि फेरि के वक्तव्य दिने हो थाहा छैन। अब आफै राजा जस्तो बनेर हिँड्नुहुन्छ। अब बोलीका ठेगान नभएका यस्ता राजाभन्दा चर्का राजावादी नै राजाका समस्या हुन्। अब जहाँसम्म नवराज सुवेदीजीको सङ्घर्ष समितिमा बस्दिनँ भनेर दुई महानुभावले विज्ञप्ति पनि जारी गरेको मैले थाहा पाएँ मिडियामा। एकजना हाम्रो राजेश ऐराजजी र यो केशरबहादुर विष्ट,
होइन, प्रतिवाद गरेर भन्ने कुरा आयो होइन। अब तपाईँको हो र उहाँ
केशरबहादुर विष्ट र राजेश ऐराजले स्टेटमेन्ट नै दिएका छन्।
होइन, लिङ्गदेन र थापाको पनि प्रतिवाद भन्ने कुरा आयो होइन। अब राप्रपा र राप्रपा नेपालले पनि यो जुन जनलहर आयो नि, यो जनलहरबाट राजा तपाईँको हौसिएको अब राजा प्रफुल्ल भएर होइन, अब उहाँलाई भनौँ न एक हिसाबले उहाँ नागरिक भइसकेको होइन, गद्दीहीन राजा, जहाँ जाँदा पनि उच्च सम्मान, जहाँ जाँदा पनि उच्च रेस्पेक्ट होइन, जनताको वाइवाई, त्यसमा उहाँ रमाइरहनु भएको थियो।
ए केमा आयो?
तर जुन अस्तिको वक्तव्य पछाडि यहाँ जुन किसिमको जनलहर जनस्वागत भयो, त्यसले उहाँमा पनि केही न केही चाहिँ इच्छा पलाएको हो कि भन्ने कुरा प्रश्न देखियो। किनभने पूर्व तपाईँको राष्ट्रिय पञ्चायतका अध्यक्षलाई चाहिँ उहाँले दरबारकै तपाईँको उसमा दरबारकै चाहिँ विशेष पहलमा यो तपाईँको अब चैत्र 15 गते हुने आन्दोलनको चाहिँ कमान्डर बनाएको अथवा उहाँकै नेतृत्वमा चाहिँ सबै एक ढिक्का हुने भन्ने कुरा आयो। अब उहाँमा कतै न कतै चाहिँ अब यो सेरेमोनियल किङ, अरूले भने जस्तो सांस्कृतिक राजा, राष्ट्रपतिको ठाउँमा रहने राजा होइन, पञ्चायती मोडलकै राज संस्था, त्यो पनि सक्रिय राजतन्त्रको चाहिँ खोजीमा राजा ज्ञानेन्द्र रहेछन् भन्ने कुरा क्लियर भयो भन्दैछन्। र नवराज सुवेदीले राखेको विषयमा त आज डाक्टर सुन्दरमणि दीक्षितले पनि प्रतिवाद गर्नुभयो, यो गलत कदम है, एकदम गलत कदम भन्नुहुन्छ। त्यति मात्रै नभएर हिजो रिपोर्टर्स नेपाल होइन, ऋषि धमलाको नै अनलाइनले के लेखेको छ भने उस्तै पर्यो भने राजा स्वयं नै सडकमा उत्रिने तयारीमा भन्ने कुरा पनि लेखेको छ। भनेपछि अब कतै न कतै सक्रिय राजतन्त्र चाहिँ नेपालमा आउने भयो नि सर।
अब खानुभयो नि मजासँग तातो पिँडालु, खुब मलाई यो बक्सिनुहुन्छ। महाराज दिवास सरकारको असीम अनुकम्पा छ, मलाई प्रधानमन्त्री दिइबक्सन्छ।
अब यी चैते राजावादीको पो के होला भने क्या, यिनीहरू त केही नबन्ने रहेछन् है, आए पनि त ऊ नवराज सुवेदी, तुलसी गिरीकै, डाक्टर तुलसी गिरीकै भूत आउने रहेछन् नि त होइन, आए पनि।
अब बेला बेलामा तपाईँका यी चेयर सुन्नु न, बेला बेलामा तपाईँकै चेयरमा पनि यसो कहिले लावण्य देशका राजा मात्रै आउँछन् भन्ने, फेरि राजा नआई हुन्छ भन्ने पनि देख्छु। महानुभावहरू ठिकै छ, मुख मिठ्याउनुहोस्, बस्नुहोस्, मेरो कुनै साथीप्रति केही गुनासो छैन। अब पद बाँड्दैमा फुर्सद छैन, सङ्घर्ष समितिमा छिर्नेहरूको अर्को तनाव होला, लफडा होला। एउटा कुरो म तपाईँलाई भन्छु, यिनीहरूले नवराज सुवेदीका जीवनका दुई पाटा छन्। पहिलो कुरो, दरबारले अहिले पनि अब यो राज इच्छा र राज आज्ञा बिना नवराज सुवेदी जस्ता चतुर खेलाडी, धुरन्धर पुराना सूर्यबहादुरका अभिन्न मित्र यसरी अगाडि बढे भन्ने मलाई लाग्दैन।
सूर्यबहादुर थापाको मित्र
हो त, एकदम म उहाँको सबै जन्मकुण्डली नै उतारिदिन्छु त, होइन?
अनि कता युरोपतिर गएर पो उहाँ बसिरहनु भएको थियो त, प्लिज बताउनुहोस् न, दर्शक वेट गरिरहनु भएको छ।
अब बाँकी कुरामा जानु पर्दैन। कमल थापाजीले आश गर्नुभएको थियो, लिङदेनजीले आश गर्नुभएको थियो, उता प्रसाई मुख मिठाइरहेको थिए, उता केशरबहादुर म हुन्छु भनिरहेको थिएँ, अब उता डाक्टर द्वारिकानाथ ढुङ्गेलजी अब
केशरबहादुर विष्ट त पद पाएन भने उनी गणतन्त्रवादी बन्छन्, किनभने उनले त छोरालाई मन्त्री बनाउनको लागि काङ्ग्रेसै छिर्या पनि हो होइन।
बनेकै हुन् त। पञ्चायतपछि उनी काङ्ग्रेस जोइन गरे, झन्डै झन्डै माओवादी पनि बन्नुभयो। उनको बारेमा अब धेरै टिका टिप्पणी नगरौँ, होइन?
त्यही त होइन, उनले यता प्रधानमन्त्रीको पद पाएन भने उनी गणतन्त्रवादी बन्छन्, त्यो चाहिँ ढुक्क हो,
ठिक छ, कोही बात छैन। अब तपाईँलाई म महत्त्वपूर्ण कुरा गर्दैछु। दरबारको छनौट तुलसी गिरी बाँचेको भए तुलसी गिरी नै हुन सक्थ्यो, याद गर्नुहोस् है।
त्यो त प्रश्न देखियो त।
यो अचम्म लाग्छ तपाईँहरूलाई। दरबारले जहिले पनि पुरानो भारदार तन्त्रबाट दीक्षित भएको, त्यहाँ शिक्षित भएको र खारिएर आएकै मान्छे चाहन्छ। कम्युनिस्ट र दरबारको एउटा सिद्धान्त आफ्नो प्रतिध्रुवीय कित्ता भए पनि के बुझियो भने खारिएका मान्छेलाई नै विश्वास गर्ने। यी नयाँ मुल्लाले बढी प्याज खान्छन् भनेर यिनीहरूलाई यसो सदस्य सदस्य यसो प्रसाद, अब पाडो बिहायो बेगौती खुवाउने एक दुई दिन, त्यति मात्रै हो। मूल भाग खुवाउने भनेको उनीहरूलाई नै रहेछ। र याद गर्नुहोला, एकैछिनको लागि चमत्कारिक ढङ्गले मानौ त्यो सिस्टम नै पुनरुदय हुन्थ्यो भने पनि उनी त नवराज सुवेदी रहेछन् नि। 87 वर्षको उमेरमा उनी यो देशको कार्यकारी प्रमुख बन्ने सपना देखेका छन्। उनको अधुरो ख्वाब, उनको इतिहासको एक कालखण्ड भन्ने किताबमा म प्रधानमन्त्री बन्न नपाएकोमा भयङ्कर दुखी छु। राष्ट्रिय पञ्चायतको अध्यक्ष भएँ, म पटक पटक मन्त्री भएँ, धेरै पटक दर्जनौँचोटि मन्त्री भएँ। 27 वर्ष राष्ट्रिय पञ्चायतमा अविच्छिन्न अकण्टक आएका मान्छे हुन् नवराज सुवेदी। अहिलेका पुस्ताले चाहिँ आश्चर्य मानेछन् क्या, हाम्रो उता बागलुङै नवराज सुवेदीमा फोन आएर हैरान, होइन तपाईँले यस्तो प्रतिगामी निर्णय लिने पनि भने रे। उहाँ मसालबाट स्वतन्त्र सांसदको नाममा निर्वाचित हुनुभयो, पछि अहिले माओवादी बन्नुभयो बाबुरामजीको पार्टीबाट। अब यी नवराज सुवेदीलाई नयाँ पुस्ताले चिन्दै चिन्दैनन्, बिचरा बिर्सिसके। मेरो पुरानो तपाईँलाई स्मरण सेयर गर्न चाहन्छु। 2040-45 सालतिर म बुवासँग, हाम्रा बुवाको पण्डित खलकको उहाँको पिताजी साम्ब भक्त सुवेदी भन्ने उहाँको बुवा साहित्यकार पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ अब गाउँमा अलिकति खान पनि समस्या होइन, जजमानी काम गर्ने, र उहाँ नवराज सुवेदीजी
ए जजमानी काम गरेर खान समस्या हुन्छ त।
समस्या थियो के त्यो बेलामा उहाँलाई पहाडमा, उहाँले किताबमै लेख्नु भएको छ।
कसरी हुँदैन? जजमानी काम गरेरलाई कसरी खान समस्या?
ह्यात्रिका धेरै धनी पण्डित होइन क्या, सामान्य पण्डित हो। अब तपाईँले कहाँ पण्डित भन्ने बित्तिकै एकदम करोडपतिको इमेज बनाएको त। उहाँको बुवा चाहिँ एकदम सज्जन भला मानुस है। फेरि नवराज सुवेदीजीको बुवा अत्यन्तै सज्जन साहित्यकार अनि संस्कृतको पण्डित। नवराज सुवेदीजी युनिभर्सिटी पढ्नुहुन्थ्यो, बीपीको प्रवचन सुनेर प्रभावित भएर काङ्ग्रेसमा लागेको सुरुमा। 17 साल आइसकेपछि यो श्री स्वस्थानी व्रतकथाले भविष्यवाणी गर्छ कि क्या हो, नवराजलाई हात्तीले माला लगाएर राजा बनायो भने जस्तै कत्रा कत्रा बडे बडे पञ्चहरूलाई पन्साएर सर्लक्कै नवराजजीलाई मन्त्रालय सुम्पिनुभयो राजा महेन्द्रले। र महाराजको असीम अनुकम्पाबाट पटक पटक लाभान्वित भएका नवराज सुवेदी भनिन्छ सम्पत्तिमा धन कुबेर हुन्। अस्ट्रेलिया न्युजिल्यान्डमा उनको रहेको सम्पत्ति कति छ उनलाई थाहा छैन पनि भन्छन् भन्नेहरू।
अस्ट्रेलिया न्युजिल्यान्डमा ए त्यता बस्नु हुने,
उहाँ त्यहाँ पनि बस्नुभयो, युरोप होइन, उहाँ अस्ट्रेलिया न्युजिल्यान्ड कता बस्नुभयो।
तर धेरै वर्ष चाहिँ विदेशमै बस्नुभयो भन्ने कुरा।
र सूर्यबहादुर थापा यस्ता पात्र थिए कि नवराज सुवेदीसँग दिनमा एकचोटि फाकिन पाएनन्, गफ गर्न पाएनन्, भेट्न पाएनन् भने तडपिन्थे। यो कुरा हाम्रो अहिले अमेरिकामा हुनुहुन्छ बसन्तमान सिंह अधिकारीजीले पनि प्रष्ट रूपमा भन्नुहुन्थ्यो। र यिनी चाहिँ वास्तवमा 36 सालमा सूर्यबहादुरलाई समर्थन गरेकै कारण यिनले पञ्चायतमा लोकेन्द्रबहादुर चन्दपछि प्रधानमन्त्री हुने अथवा लोकेन्द्रबहादुरभन्दा अगाडि हुने, यिनले र प्रकाशचन्द्र लोहनीले मौका पाएनन्। यिनी अझ सिनियर हुन्, अझ मरिचमानको पालामा त म बाहेक केही विकल्पै छैन भन्थे। उनले किताबमा दाबी गरे अनुसार त 36 सालको जनमत सङ्ग्रहमा उनले होइन सरकार सूर्यबहादुर थापालाई बक्स होस् प्रधानमन्त्री म खान्न भनेको रे। सुन्नुहोस् है, त्यो किताबमा छ।
ए ए
र त्यो किताबमा के अनौठा अनौठा कुरा पनि छ। यिनी डाक्टर तारानाथ शर्माले यिनीहरू साँडु दाई साँडु भाइको सम्बन्धमा हुन्। डाक्टर तारानाथ शर्मासँग यिनको अन्तरङ्ग सम्बन्ध भनिन्छ, त्यसको होस्ट राइटरै डाक्टर तारानाथ शर्मा थिए।
ए
र डाक्टर तारानाथ शर्मालाई उनले सम्मान पनि गर्छन्। र एउटा इन्ट्रेस्टिङ कुरा उनले के लेखेका छन् भने उनको सालीको श्रीमान साँडु भाइ इन्जिनियर थिए र सालीमाथि उनलाई बात लगाए र त्यो इन्जिनियरले उनलाई मानसिक असन्तुलित भएर छुरा हानेको कुरा पनि त्यो किताबमा उल्लेख छ। बिचरा उहाँको एउटा छोरा नवराज सुवेदीलाई मेरो श्रीमतीलाई यसो गर्ने भनेर छोरा हानेको कुरा उहाँले लेख्नु भएको छ किताबमा, मैले भने होइन।
नवराज सुवेदीले
इतिहासको एक कालखण्ड भन्ने पढ्नुहोस् न, उहाँको किताबै छ त। अनि त्यसपछि त्यति मात्रै होइन, उहाँको एउटा छोरा बिचरा मैले पनि देखेको हो उहाँलाई, स्वर्गवासी हुनुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली। त्यसपछि उहाँलाई रोगले छोयो होइन, धेरै बुढो देखिनुभयो, एकै वर्षमा सर्लक्कै कपाल फुल्यो भन्नुभएको छ। र नवराज सुवेदी चाहिँ कस्तो मान्छे हो भने हिङ नभए नि हिङ बाँधेको टालो। सूर्यबहादुर थापा पछि हुनुपर्थ्यो पावर सेन्टर विश्वबन्धु थापा, तर विश्वबन्धु थापालाई दरबारले त्यति विश्वास नगर्ने। अब यो नवराज सुवेदीको सवालमा चाहिँ एउटा दुर्भाग्य यिनलाई भएछ। हेर्नुहोस् है, अचम्मको कुरा के छ भने नवराज सुवेदीले दुईचोटि बहुदलपछि पनि मन्त्री खान खोजे। सूर्यबहादुरको पालामा पहिलोचोटि इच्छा जाहेर गरे उनले, उनी अर्थमन्त्री वा गृहमन्त्री हुन चाहन्थे। धेरैचोटि मन्त्रालय चलाइसकेको, राष्ट्रिय पञ्चायत अध्यक्ष भएको सूर्यबहादुरले राजा ज्ञानेन्द्रलाई को जुनाफमा बिन्ती चलाए, मौसुफ सरकार नवराज सुवेदी एक कुशल प्रशासक पनि हुन्, पुरानो इतिहासका हस्ती हुन्, सरकार बक्स होस् मन्त्री भन्दा बुझेँ भन्नुभयो अरे। त्यसपछि चुपचाप लिस्ट अनुमोदन भएन। दोस्रोचोटि जब राजाले टेकओभर गरिसकेपछि यिनले मुख मिठ्याए 61मा, त्यो त हामीले थाहा पाएकै कुरा हो। त्यसपछि पनि उनलाई बक्स नभएपछि यी धेरै निराश भए र यिनी लगभग राजनीतिबाट सन्यासको चरणमा पुगे र राप्रपामा थिए तर अस्तित्व थिएन। सूर्यबहादुरमा जनशक्ति बनाउँदा पनि साथ दिएको हो। र अहिले लामो गुमनामी तोडेर यिनी आए यो राजा फर्काउने नयाँ मोमेन्टको नेतृत्व गर्छु भनेर। तर एउटा कुरा ख्याल गरे हुन्छ, नवराज सुवेदी भनेको त्यो खुङ्खार मसिया हो जसले तपाईँको मनको एक्सरे गरिदिन्छ। यहाँ सोचेका होला न नवराज सुवेदी एउटा बुढो मान्छे झल्लारो अब यो यताउता गरौँला लटपट पारौँला, यो नसोच्नु होला। दिमाग अहिले पनि उनको तगडा चल्छ र प्रत्येकको गतिविधिको उनी एक्सरे गर्ने क्षमता राख्छन्। र मलाई जहाँसम्म लाग्छ यसले राजावादी क्याम्पमा दुई थरी भावना सेयर सञ्चित गरेको छ। एउटा ज्यादै पुरातनपन्थी मान्छे हुन्छन् नि, श्री पाँच महाराज धिराज की जय भन्नेहरूले एकदमै 24 क्यारेटको राजभक्तको रूपमा नवराज सुवेदी आए, वाह क्या बात भनेका छन्। अर्का थरी नवोदित राजावादीहरू होइन, घाटघाटका पानी खाने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादासको नौनारी फत्रके गलेको छ, ओड्ताको कङ्ग्रङ्ग सुकेको छ। र नवराज सुवेदीजीको योगदान के त नेपालको राजनीतिमा? 27 वर्ष राष्ट्रिय पञ्चायत सदस्य, दिव्य 12-13 वर्ष मन्त्री खाँदा जम्मा जम्मी रामेछापमा के विकास भएछ? केही पनि छैन बिचरा। यो कुरा त सत्य हो।
बाटै छैन रामेछापमा होइन।
ल हो कि होइन भन्नु त तपाईँ?
तपाईँहरू थात थलो
बत्तीमुनिको अँध्यारो, यो तपाईँको बागमती अञ्चलको कर्णाली भनिन्छ नि त त्यसलाई
छोडेर तपाईँहरू निजगढ झर्नुभयो होइन।
होइन। हामी त बसाइँ सर्यौँ होइन, हाम्रो बुवाको छिमेकी। र म त्यतिखेर जाँदा चकित परेँ, मैले त त्यत्रो कम्पाउन्ड भएको घरै देखाएको थिइनँ। यता यादव खरेलको अहिले बालक आदित्यको जो निवास छ त्यही छेउमा छ, यता साहित्यकार फिल्मकर्मी यादव खरेलको कम्पाउन्ड, अर्कोतिर नवराज सुवेदीको कम्पाउन्ड। सम्भवतः उहाँ अरबपति हो।
ठिकै छ, अब कमाउनेहरूले के के पति भए होइन। सुन्नु के अरे हाम्रो स्वागतजी त स्वतन्त्र राजावादी हुँदो रहेछ नि त, उहाँले लेख्नु भएको रहेछ क्याप्सनसहित म स्वतन्त्र राजावादी भनेर लेख्नु भएको रहेछ होइन।
के
अब तर नवराज सुवेदी प्रधानमन्त्री भए पनि स्वागतजीलाई कानुन मन्त्रीसम्म त बनाउला न हौ राजाले,
होइन, यो मन्त्री बाँड्ने कामै नगर्नु के, यो मनको लट्टु घिउसँग नखानु के।
बाँडौँ न। अब राजा आउने भइसके होइन।
किन म तपाईँलाई भन्छु, होइन एउटा कुरो म तपाईँलाई भन्छु, नवराज सुवेदी चाहिँ मानौँ एउटा हाइपोथेटिकल कल्पना गरौँ, उनी नहोलान् भन्न सकिँदैन।
अब
उही स्टाइलमा राजा मन्त्री परिषदको अध्यक्ष उपाध्यक्ष बनेर आउन सक्छन्। तपाईँले जो नाम लिनुभएको छ, अनुमान गर्नुभएको छ नि, कोही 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 ढिम्किन पाउँदैनन्। यो
होइन, ज्ञानबहादुर शाही त गृहमन्त्री पक्का हो नि, ल भनिसके, अब कमेन्टमा भनिसके साथीहरूले।
अरे कमेन्टमा त मलाई नै प्रधानमन्त्री बनाइदिन्छन्, छोड्नु न, त्यो कमेन्टको पछाडि दौडिनु हुँदैन क्या सर,
ल ठिकै छ सर, यो होइन यो कुरालाई असाइडमा राखौँ।
होइन।
तर तपाईँहरूको एमालेको नेताले त हाम्रो मान्यज्यूलाई त निकै कम आँक्नु भयो, हाहा हो गरेर आएको जुम्लाबाट आए जस्तो हो भनेर पो उहाँले हप्काउनु भयो। इतिहास पढेर आउनुहोस् मसँग बहस गर्न भन्नुभयो होइन। मान्यज्यूलाई के साह्रो हेप्या सर, यो सङ्घीय संसदमा यति साह्रो हेप्न पाइन्छ भनेर तपाईँहरूले के जुम्लालाई चाहिँ ठाउँ नै होइन जस्तो गर्ने हो र?
यस्तो हो, वरिष्ठता, क्षमता, इतिहास, लगानी, त्याग, तपस्या, शौर्यको हिसाबले वास्तवमा रघुजी पन्तज्यूले जुन कुरा संसदमा भन्नुभयो त्यसलाई ठिकै भन्नुपर्छ, अन्यथा भन्न मिलेन। किनभने वास्तवमा इतिहास पनि त त्यस्तै देखिन्छ। अब एउटा कुरा चाहिँ मलाई अचम्मै लाग्यो, धेरैलाई उहाँले इतिहास पढ्नुहुन्छ भन्ने भ्रम छ कि क्या हो? उहाँ त अखबार पनि पढ्न रुचाउनुहुन्न भन्ने मैले सुनेको छु। उहाँ त गुगलका टाकन टोकन सूचना र व्यक्तिसँगको भेटघाटका सूचनाहरूलाई नै प्राथमिकता दिनुहुन्छ भन्ने सुनेको हुनाले अब वास्तवमा हिजो संसदमा जुन दृश्य देखियो, उहाँले तथ्य र तथ्याङ्कमा आधारित भएर प्रमाणसहित बोल्न सकेको त देखिएन। त्यस कारणले गर्दाखेरि हेट स्पिचलाई नै आफ्नो पपुलारिटीको आधार बनाएर अरूलाई झाको झारेर उहाँ उदाउनु भएको हो। अब
सेन्टिमेन्टको राजनीति नेपालमा चलेको छ होइन, ठिकै छ।
सेन्टिमेन्टको राजनीति, बोलीको ठेगान छैन, परिवेश परिस्थिति अनुसार के सुन्न चाहन्छन् त्यही बोल्ने, त्यसै गरी जाने।
म त्यहाँ गइनँ सर। अब अहिले त सबैजना राजा हो देश बचाऊ भनेको छन्, त्यहाँ माथि ज्ञानबहादुर शाहीको आलोचना गर्दाखेरि त म जस्तो बबुरालाई कतिले चाहिँ तपाईँको ठुङ्न आउने हो थाहा छैन। तर के रहेछ भने नि, यो विजय शाही भन्ने मान्छेले पनि सिङ्गो देशलाई मूर्ख बनाए।
नडराउनुहोस्, केही हुँदैन।
अमेरिकाबाट एकजना मान्छे आएर यो चाहिँ फ्रड हो नभनिदिएको भए सिङ्गो देश तपाईँको फ्रड भएको थियो। अहिले अब यी मान्य ज्ञानबहादुर शाहीले पनि सिङ्गो जुम्लालाई चाहिँ उल्लु बनाएका रहेछन्। अहिले एउटा भिडियो आइरहेछन्, या त डिपफेक होला थाहा छैन होइन। चुनावको बेलामा उहाँले के भन्नुभएको रहेछ भने राप्रपाले जित्दैमा कहाँ राजा आउँछ, राप्रपाले जित्दैमा राजा आउँछ, राप्रपाले कतिचोटि जितिसक्यो राजा, यो त हामी के भन्छ एजेन्डा मात्रै हो भन्नुभएको रहेछ।
ए
एकचोटि म भिडियो प्ले गराइदिनु उहाँलाई अनुरोध गर्छु है, छ है, एकचोटि प्ले गरिदिनुहोस् त।
भिडियो प्ले मसँग पनि होला भिडियो, अब म एकचोटि हेरौँ है त। उहाँले भन्नुभएको कुरो चाहिँ होइन, डिफेक्ट होइन, त्यो एकदम यथार्थ हो।
अब के यो डिपफेक हो कि होइन, मैले चाहिँ होइन है,
बरु यहाँ भिडियो मसँग पनि होला, म एकचोटि सुनाइदिन्छु है त।
एकचोटि हेर्नुहोस् त।
ल यसरी आएको रहेछ।
विकास ज्ञानेन्द्र शाहीले जित्यो भने राजाले आउने यहाँ भन्ने। म एकजना ज्ञानेन्द्र शाहीले जितेर राजा आउँछ? राजै आउने भइदियो भए 70 सालमा राप्रपाले 38 सिट जितेको थियो, त्यतिखेर राजा आयो त हो त, किन रोकियो? पोर्खाबाट राजेन्द्र लिङ्गदेनले जितेपछि आएन पर्ने त किन रोकियो? यस्ता भ्रमका पछाडि नपर्नुहोस् तपाईँहरू। तपाईँको घर तपाईँले लेखेर राख्नुहोस्, मोबाइलमा रेकर्ड गरेर राख्नुहोस्। मैले चुनाव जितेर गएँ भने तातो पानीमा स्विमिङ पुल बन्छ।
ल ठिक छ, अब के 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 भन्छ।
तर जे होस् के भन्छ, जुम्लाको मान्छेलाई त राम्रै उल्लु बनाउनु भएछ होइन।
त्यति मात्रै होइन, उहाँले अहिले देवाधिदेव महादेव आस्थाको प्रतीकको रूपमा चाकडी गरिरहेको राजाभन्दा चर्को राजावादी बनिरहेका ज्ञानेन्द्र शाहीजीले राजाकै विषयमा यति घिनौना टिप्पणी पनि त गरेका रहेछन्।
तपाईँको राष्ट्रियतासँग हो।
हो,
राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेको।
हजुर
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि।
हजुर।
अब सुन्नुहोस्, यो मात्रै होइन, सुन्नु न।
होइन ठिक छ होइन, यो यस्तो यस्तो सुन्नु न, यस्तो यस्तो क्या, उहाँ जब नेपालका लागि नेपाली अभियानमा हुनुहुन्थ्यो त्यति बेला धेरै मान्छेहरूले उहाँलाई राजावादी भन्ने आरोप लगाए। त्यति बेला चाहिँ म राजावादी होइन, होइन राजाहरूले नै यस्तो गरे उस्तो गरे भनेर उहाँले बोल्नुभएको थियो, त्यो त पुरानो क्लिप हो। तर उहाँ राप्रपा प्रवेश गरेर नेपालका लागि नेपाली पछाडि पनि उहाँ हाइलाइटमा आएर राप्रपा प्रवेश गरेर जुम्लामा चुनाव लड्दै गरेको भाषणमा पनि राप्रपाले जितेर कहाँ राजा आउँछ भनेर बोल्न भ्याउनु भएको रहेछ। तर अब यसको पनि उहाँसँग तर्क होला होइन, उहाँहरूले त जे भने पनि जनताले विश्वास गरिदिइहाल्छन्, 3 करोड नेपालीले फ्याट्टै विश्वास गरिदिइहाल्छन्। तर जस पढे लेखेको त्यति सिए पढेको मान्छेले चाहिँ मान्छे उल्लु बनाउनु चाहिँ खुब जान्नु भएको रहेछ कि।
ल सिए रे, यसको विषयमा पनि अहिले म आउँला।
ल
सबभन्दा महत्त्वपूर्ण कुरा के भने अब यो बोलीको ठेगान नभएका मान्छेले 78 सालमा राजा कहाँ आउँछ भनेर उदेक लाग्दो तर्क गर्लान्, अनि 80-81 सालमा राजा आउनै पर्छ, श्री 5 महाराज विराज सरकार की जय भन्लान् होइन। अनि त्यसपछि 84 सालसम्म पुग्दाखेरि समाजवाद बाहेक विकल्प छैन, अब नयाँ तरिकाले जानुपर्छ भनेर कुनै पार्टीमा हनुमान जम्प गर्लान्। अब बोलीको ठेगान नभएका मान्छेको कुरामा विश्वास गर्नु हुँदैन। किनभने एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु, सूत्र टिभीमा म इन्टरभ्यू दिन गएको थिएँ, हाम्रो उमेशजीले लिइरहनु भएको रहेछ, अनि बाहिर बसेर पट्याङ पुट्याङ कुरा त मैले सुनिरहेको थिएँ होइन। म अलिकति ढिलो पुगेछु, पहिला मेरै पालो थियो, ठिक छ उहाँले दिनुहोस् भनेर मैले पहिला उहाँलाई सिट खाली छाडिदिएँ। त्यहाँ त उहाँ त राजाको विरुद्ध भयानक रूपमा कुरिरहनु भएको रहेछ।
त्यही हो, त्यो चाहिँ उहाँ नेपालको लागि नेपाली अभियानमा हुँदाखेरि हो।
यो होइन, युवराज पारस र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भन्ने कुरा पनि उहाँले गरिरहनु भएको रहेछ, के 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 कुरा गरिरहनु भएको रहेछ, यो झुटपुट कुराहरू पनि उहाँ गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, राजालाई म मान्दै मान्दिनँ, राजा राजदरबार हत्याकाण्ड कसले गर्योसम्म त्यहाँ कुराकानी उहाँले गर्न भ्याउनु भएको रहेछ। अहिले चारैतिर त्यो भाइरल छ। त्यति मात्रै होइन सर, अब उहाँको कुरा के विश्वास गर्ने? अब कुन ओहदाको आधारमा, कुन पदको आधारमा उहाँले भारतीय सेनाको हतियार अडिट गर्नुभयो?
अनि यो यस्तो रहेछ कि विजय शाहीले एकचोटि के भन्यो भने म त मेमोरी किङ हो, मैले चाहिँ कतिवटा अब्जेक्ट कति मिनटमा सम्झेर मैले विश्व रेकर्ड राखेँ भने गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यो नाम त छैन विजय शाही भन्ने नाम होइन, सबैले पत्याए हो भने। त्यस पछाडि म त मेमोरी किङ हो, तपाईँको यसो हेरेको भरमा मसँग फोटोग्राफिक मेमोरी छ, हेरेको भरमा म किताबै कण्ठ गरिदिन्छु भने जनताले हो हो भनेर पत्याए। त्यस पछाडि के भन्यो भने अब म बुकै नहेरिकन सबै कण्ठ गरिदिन्छु भन्दै त्यो पनि मान्छेले हो भने। अब त्यो झुट पत्ता लाग्यो होइन, त्यो झुट पत्ता लागेपछि के भन्यो भने अब म मरेको चरो बचाउँछु, मैले चरोमा टेस्ट गरिसकेँ, अब म मरेको मान्छे बचाउँछु भने होइन, अब मान्छेले पनि हो हो ल हो नि त यस्तो कुरो गर्दो रहेछ भन्ने
आर्यघाटमा घाटे वैद्य नै बनाउने भने नि
भयो होइन। त्यस्तै रहेछ कि एउटा झुट पक्रियो भने अर्को झुट बोल्ने, अर्को झुट पक्रियो भने अर्को झुट बोल्ने होइन। तर यो दुइटामा चाहिँ ठ्याक्कै कस्तो खतरनाक तरिकाले उहाँहरूको तालमेल मिलेको छ क्या।
होइन, नासाको एरोनोटिकल साइन्टिस्टको रूपमा मेरो चयन भएको थियोसम्म भन्न भ्याउनु भएको छ ज्ञानेन्द्र शाहीजीले।
कसले? ज्ञानेन्द्र शाहीले
तपाईँकै मिडियामा छ, कस्तो बिर्स्या तपाईँले?
एकचोटि मैले
तपाईँकैमा के के इन्टरभ्यू दिएको छ त? उहाँले धेरै कुरा बोल्नु भएको छ होइन।
होइन नासा पढ्न बोलाएको भनेर त हाम्रो विनयजङ बस्नेतजीले भन्नुभएको छ होइन, नासाले बोलाएको ज्ञानबहादुर शाही सानो मान्छे हो भन्नुभएको छ होइन।
होइन, धेरै कुरा छ कि अब उहाँको भारतीय सेनाको हतियार अडिट गरेको कुरा छ, कुन हैसियतमा हो?
कति कति प्रखर तरिकाले हुन त उहाँलाई हतियारको बारेमा त सबै ज्ञान रहेछ त, M16 को बारेमा थाहा रहेछ होइन, अनि AK-47 पनि लेख्नु भएको छ त्यो
यस्तो हो कि यसलाई यो च्याप्टरमा the end कहाँ गरिदिउँ भने
होइन, तर उहाँलाई हतियारको बारेमा धेरै ज्ञान रहेछ नि सर, SLG भन्ने थाहा रहेछ होइन, अनि के के भन्ने सबै थाहा रहेछ त उहाँले लेख्नु भएको छ।
उहाँलाई थाहा नभएको कुरा केही छैन। 3 त्रिलोक 14 भुवनको ब्रह्मज्ञानी हो, उहाँलाई खर्रप्पै सबै कुरा थाहा छ। उहाँ सर्वज्ञानी हो, ब्रह्मज्ञानी हो, उहाँ अन्तर्मुखी हुनुहुन्छ, सबै कुराको ज्ञान चेतनाको अद्भुत मठाधीश हो उहाँ भनेर मानिदिउँ न। तर दिल्लीराम खनालजी उहाँभन्दा निखुर राजावादी आफूलाई सम्झिनुहुन्छ। दिल्लीराम खनाललाई उहाँले सेटिस्फाइड गरिदिनु पर्यो। बिचरा दिल्लीराम खनालजीले 4-5 वर्षदेखि एउटै कुरामा रट लगाइरहनु भएको छ, ए ज्ञानेन्द्र शाहीजी तपाईँले सिएको झाँसा दिनु अगाडि नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट सार्वजनिक गर्नुहोस् भनेर भनिरहनु भएको छ। उहाँले सकिरहनु भएको छैन अथवा दिइरहनु भएको छैन, त्यो डकुमेन्ट ल्याइदिनुहोस् नम्बर 1। नम्बर 2, अब अचम्म लाग्छ उहाँले अरूलाई भ्रष्टाचारी भन्दै दोहोरो काट्नुहुन्छ। अब सोफिस्टिकेटेड बङ्गलामा बस्नु भएको छ भन्ने हल्ला चल्छ, चिल्लो गाडीमा उहाँ त सांसद हुनु अगाडि नै चढ्नुहुन्थ्यो। अब त्यसको राजसी ठाटबाटको स्रोत के हो? अनि अर्को कुरो, अब बोलीको ठेगान नहुने कुरा त त्यो छोडिदिउँ होइन।
ल, thank you very much.
Thank you.